सास फेर्नु मात्रै र साँच्चै विचार गरेर जीवन जिउनुमा आखिर के फरक छ त? यो प्रश्न सुन्दा जति सरल लाग्छ, यसले हामीलाई मानिस हुनुको गहिरो अर्थतिर धकेल्छ। आज हामी स्रोत सामग्रीको आधारमा यही कुरा बुझ्ने कोसिस गर्नेछौँ। दार्शनिक ज्ञान हाम्रो जीवनका लागि किन लग्जरी होइन, बरु एउटा आधारभूत आवश्यकता हो।
हो, यही प्रश्नबाट हाम्रो आजको यात्रा सुरु हुन्छ। के हाम्रो जीवन केवल बिहान उठ्ने, काम गर्ने, खाने, सुत्ने यतिमै सीमित छ? के यसको कुनै गहिरो अर्थ पनि छ? जब हामी यो प्रश्नको जवाफ खोज्न थाल्छौँ नि, त्यहीबाटै दर्शनको पहिलो पाइला सुरु हुन्छ।
यो भनाइले दर्शनको महत्वलाई कति राम्रोसँग देखाउँछ है। यसले के भन्छ भने दर्शन बिना हामी केवल एउटा जीवित प्राणी मात्रै हौं, तर दर्शनले हामीलाई सोच्ने, अर्थ खोज्ने एउटा सचेत प्राणीमा बदलिदिन्छ। अर्को शब्दमा भन्नुपर्दा यो सास फेर्नु मात्रै होइन, बरु म आखिर किन सास फेर्दैछु भनेर आफैलाई सोध्नु हो।
ल, त्यसो भए दर्शनले हामीलाई कसरी सोच्न सिकाउँछ त? यसको सबैभन्दा पहिलो र महत्त्वपूर्ण काम भनेको हाम्रो क्रिटिकल थिङ्किङ अर्थात् आलोचनात्मक सोचलाई विकास गर्नु हो। भनौँ न, यसले हामीलाई संसारलाई हेर्ने एउटा नयाँ तार्किक चस्मा लगाइदिन्छ। अब दर्शन भन्नासाथ कुनै एकदमै जटिल, बुझ्नै नसकिने शैक्षिक विषय भनेर सोच्नु पर्दैन है। वास्तवमा यो त एउटा व्यावहारिक अभ्यास हो। यो भनेको कसैले जे भन्यो त्यही पत्याइहाल्ने होइन, बरु हरेक कुरामा किन र कसरी भनेर निरन्तर प्रश्न गर्ने एउटा कला हो।
दर्शनको दायरा त साँच्चै नै धेरै फराकिलो छ। यसले हाम्रो व्यक्तिगत जीवनका प्रश्नहरू जस्तै के सही, के गलत, किन बाँच्ने, कसरी बाँच्ने देखि लिएर राजनीति, शिक्षा र विज्ञान जस्ता ठूला ठूला विषयहरूको गहिराईसम्म पुग्छ। र सबैभन्दा रोचक कुरा के थाहा छ? यी प्रश्नहरूको एउटै करेक्ट उत्तर हुँदैन, बरु जवाफ खोज्ने जुन प्रक्रिया छ नि, हो, त्यही प्रक्रिया नै वास्तविक ज्ञान हो।
यहाँ हेरौँ त, यो कस्तो शक्तिशाली रूपान्तरण हो। दर्शनले हामीलाई भावना र हल्लाको आँधीमा बग्नबाट जोगाएर तर्क र प्रमाणको बलियो जमिनमा उभ्याउँछ। यो केवल सोच्ने तरिकामा आएको परिवर्तन मात्र होइन, यो त हामीले निर्णय लिने पुरै प्रक्रियालाई नै बदल्नु हो।
विशेष गरी आजको जमानामा जहाँ चारैतिरबाट सूचनाको बाढी आइरहेको छ, दार्शनिक सोच त झनै महत्त्वपूर्ण छ। यो कुनै लग्जरी होइन, यो त गलत सूचना र हेरफेरबाट बच्नको लागि एउटा अनिवार्य ढाल जस्तै हो। यसले हामीलाई के साँचो हो र के झुटो हो भनेर छुट्याउने मानसिक शक्ति दिन्छ।
अब जब हाम्रो सोच्ने तरिकामा परिवर्तन आउँछ, यसको असर हाम्रो भित्री मनमा मात्रै सीमित रहँदैन। यसले त हामी को हौं र यो समाजमा हाम्रो स्थान के हो भन्ने बुझाइलाई नै गहिरो गरी बदलिदिन्छ।
वास्तवमा दर्शनको यात्रा बाहिरी संसारबाट भन्दा पनि आफ्नै भित्रबाट सुरु हुन्छ। यो आफैलाई हेर्ने एउटा ऐना जस्तै हो। एउटा यस्तो ऐना जसले हामीलाई आफ्नो राम्रो पक्ष मात्र होइन, कमजोरीहरूलाई पनि इमान्दारीपूर्वक हेर्न र स्वीकार्न सिकाउँछ।
अनि दर्शनले हामीलाई यस्तै गहिरा प्रश्नहरूको सामना गर्न लगाउँछ, जस्तै म को हुँ? जब हामी यो प्रश्नको उत्तर खोज्न थाल्छौं, तब स्वतः अर्को प्रश्न आउँछ, त्यसो भए यो समाजसँग मेरो सम्बन्ध के हो र त्यसपछि मेरा जिम्मेवारीहरू के के हुन्? हेर्नुहोस् त, कसरी आत्मखोजले नै सामाजिक जिम्मेवारीको ढोका खोल्दो रहेछ।
यहाँ एउटा एकदमै रोचक प्रक्रिया देखिन्छ, कसरी व्यक्तिगत सोचले सामाजिक परिवर्तन ल्याउँछ भनेर। पहिलो चरणमा व्यक्तिमा आत्मचेतना आउँछ। जब मानिसहरूमा सोच्ने क्षमता विकास हुन्छ, तब दोस्रो चरणमा समाजमा स्वस्थ बहसको संस्कृति सुरु हुन्छ र जहाँ स्वस्थ बहस हुन्छ, त्यहीँबाट तेस्रो चरण अर्थात् सहिष्णुता र आपसी सम्मानले भरिएको समाजको जन्म हुन्छ।
आफूलाई राम्रोसँग बुझ्नु भनेको वास्तवमा अरूलाई बुझ्ने पहिलो पाइला हो। दर्शनले के गर्छ भने हामीलाई आफ्नै विचारको साँगुरो कोठाबाट बाहिर निकालेर अरूको दृष्टिकोणबाट संसार हेर्ने थुप्रै झ्यालहरू खोलिदिन्छ।
तर के हुन्छ होला जब समाजमा यो आलोचनात्मक सोचको कमी हुन्छ? अब कुरा गरौँ यसको अलि खतरनाक पक्षको। स्रोत सामग्रीले दर्शनको अभावमा समाज कतातिर जान सक्छ भन्ने बारे एउटा गम्भीर चेतावनी दिएको छ।
जब समाजमा दर्शन र विवेकको कमी हुन्छ, त्यो समाज सचेत नागरिकहरूको समूह रहँदैन, बरु एउटा विवेकहीन भीड बन्न पुग्छ। र यो यस्तो भीड हो जसले सोच्दैन, केवल लहलहेमा लाग्छ, कहिले भावनाको पछि, कहिले हल्लाको पछि त कहिले शक्तिको पछि।
यो तुलनाले हामी सामु एउटा स्पष्ट छनौट राख्छ।
एकातिर छ भीड, जो भावनामा चल्छ, अरूको पछि लाग्छ र केवल प्रतिक्रिया जनाउँछ। अनि अर्कोतिर छ नागरिक, जो तर्कसंगत छ, स्वतन्त्र रूपमा सोच्छ र जिम्मेवार छ। हामी कस्तो समाज बनाउन चाहन्छौं? हो, यही छनौट दर्शनसँग जोडिएको छ।
यो भनाइको अर्थ के हो भने नागरिक हुनु भनेको नागरिकताको प्रमाणपत्र बोक्नु मात्रै होइन। यो त एउटा सक्रिय मानसिकता हो, प्रश्न गर्ने, जिम्मेवारी लिने र स्वतन्त्र रूपमा सोच्ने अवस्था। र यो अवस्थाको जग भनेकै दर्शन हो।
ल, अब यी सबै कुराहरूलाई एकै ठाउँमा ल्याएर हेरौँ। व्यक्ति, समाज र विवेक, यी सबैको सम्बन्धले आखिर हामीलाई कहाँ पुर्याउँछ त?
अन्तमा हामी के भन्न सक्छौं भने दर्शन केही विद्वानहरूले मात्रै पढ्ने विषय होइन। यो त हरेक व्यक्तिका लागि हो। यो कुनै लग्जरी वा विलासिताको वस्तु होइन, बरु एउटा विवेकपूर्ण, अर्थपूर्ण र सचेत जीवनको जग हो।
र अन्ततः दर्शनको महत्व यी तीनवटा व्यावहारिक लक्ष्यहरूमा गएर जोडिन्छ। यदि कोही स्वतन्त्र रूपमा सोच्न चाहन्छ, आफ्नो जीवनमा सही निर्णयहरू लिन चाहन्छ र समाजलाई साँच्ची नै राम्रो बनाउन चाहन्छ भने यी सबैका लागि दार्शनिक ज्ञानको बाटो हिँड्नु अनिवार्य छ।
अब यो प्रस्तुतिको अन्त्यमा म एउटा गम्भीर प्रश्न छोड्न चाहन्छु। हामीले आफ्नो समाजलाई एउटा विवेकहीन भीड बन्नबाट कसरी जोगाउने? सायद यसको जवाफ कुनै एक व्यक्तिसँग छैन, तर यसको जवाफ खोज्ने सुरुवात भने हरेक सचेत व्यक्तिले गर्नुपर्छ। र त्यो खोजको पहिलो पाइला हो, त्यही नै दार्शनिक चिन्तन हो।